दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 7 गते नेपालमा भारतीय जनता पार्टीको शाखा दर्ता भएको जानकारीमा आएको छ। निर्वाचन आयोगमा दर्ता गरिएको भारतीय जनता पार्टीको शाखा पार्टीको नाम नेपाल जनता पार्टी रहेको छ। नेपाल जनता पार्टीको झन्डा भारतीय जनता पार्टीकै जस्तो रहेको छ। यसले अब स्पष्ट गर्दछ भारतको राजनीति नेपालमा कसरी अगाडि बढ्दैछ भन्ने कुरा। यसै सिलसिलामा आगामी फागुन 1 गतेदेखि नेपालमा एक किसिमको धर्मयुद्धको सुरुवात हुने सङ्केत मिलिरहेको छ। हिन्दू धर्मावलम्बीहरू आक्रामक रूपमा फागुन 1 गतेदेखि सडकमा प्रस्तुत हुने तयारी गरिरहेका छन्। राजावादीहरूलाई सङ्गठित गर्ने अभियान चलिरहेको छ। राजावादीहरूले हिन्दू धर्मसापेक्ष नेपाल स्थापना गर्नको निम्ति र राज संस्थालाई पुनर्स्थापना गर्नको निम्ति सडक आन्दोलनको भयङ्कर तयारी गरिरहेका छन्। यो सङ्केत प्राप्त भइरहेको छ। भारतबाट पनि त्यो जोडबल भइरहेको छ। भारतीय जनता पार्टीले पनि नेपालका हिन्दू धर्म स्थापनाको निम्ति सडक आन्दोलनमा लाग्न खोजेका राजनीतिक पार्टीहरू र अन्य स्वतन्त्र व्यक्तिहरूलाई निकै राम्रोसँग सहयोग पुर्याइरहेको पनि आशंका गरिएको छ। यो आशंका नेपालभित्र मात्र होइन, संयुक्त राज्य अमेरिकामा पनि गरिएको छ। संयुक्त राज्य अमेरिकामा अमेरिकाका विदेश मन्त्रीले वार्षिक प्रतिवेदनका रूपमा पेश गरेको प्रतिवेदनमा समेत भारतीय जनता पार्टीले नेपालमा हिन्दू धर्म प्रचारको निम्ति र क्रिस्चियनहरूमाथि दमन गर्नको निम्ति सहयोग पुर्याइरहेको आरोप लगाउँदै प्रतिवेदन पेश गरेको कुरा विगत केही समय निकै चर्चित पनि बनेको थियो। त्यो पक्षको विरोध नेपालमा भएको छैन, तर नेपालमा एउटा अनौठो किसिमबाट विरोधको स्वर के कुरामा उठिरहेको छ भनेपछि संस्कृति तथा नागरिक उड्डयन मन्त्री, जसलाई पर्यटन मन्त्री पनि भनिन्छ, सुदन किराँतीले केही दिन अगाडि क्रिस्चियनहरूको एउटा कार्यक्रममा गएर बोलिदिनु भयो, क्रिस्चियनहरूलाई नमान्नेहरू संविधान विरोधी हुन्, संविधान विरोधीहरू दण्डित हुन्छन्, संविधान विरोधीहरूका हातमा हतकडी लगाएर जेल हाल्नुपर्छ। यस्तो अभिव्यक्ति उहाँले दिनुभयो। यो सँगै उहाँले अर्को अभिव्यक्ति दिनुभयो, संसारव्यापी रूपमा हेर्ने हो भने क्रिस्चियन धर्म मान्नेहरूको सङ्ख्या सबैभन्दा धेरै छ, अर्थात् कुल संसारको जनसङ्ख्याको 30% जनसङ्ख्या क्रिस्चियन धर्म मान्नेहरू छन्। संसारका सबै नागरिकहरूमध्ये सबैभन्दा धेरै नागरिकहरूले मान्ने क्रिस्चियन धर्म हामी नेपालीहरूले किन नमान्ने? यो प्रश्न संस्कृति मन्त्री सुदन किराँतीले उठाएपछि यसले निकै ठुलो विरोधको स्वर उठाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका नेपालका हिन्दू धर्मावलम्बी सङ्गठनहरू, पार्टीहरू सबैले मन्त्री सुदन किराँतीको यो अभिव्यक्तिका विरुद्धमा सडक आन्दोलनलाई तताइरहेका छन्, तताउने प्रयास गरिरहेका छन्, उनीहरू सङ्गठित बन्ने प्रयास गरिरहेका छन्, मसाल जुलुसहरू भइरहेका छन्, सडकमा आन्दोलनहरू चर्किरहेका छन्, सुदन किराँतीको पुतला जलाउने सम्मका कार्यक्रमहरू भइरहेका छन्। मन्त्री सुदन किराँतीले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यसरी आन्दोलनमा आगो थप्ने काम भइरहेको छ। हिन्दू धर्मावलम्बीहरू नेपालमा सङ्गठित हुन खोज्नु एक किसिमले स्वाभाविक पनि मान्न सकिन्छ, किनभने बहुसङ्ख्यक नेपालीहरू हिन्दू धर्मावलम्बीहरू छन्। संस्कृतिको रक्षा गर्नको निम्ति, संस्कृतिको जगेर्ना गर्नको निम्ति मन्त्री बनेका व्यक्तिले नेपाली सनातन धर्मको अथवा नेपाली संस्कृतिको रूपमा मानिँदै आएको हिन्दू धर्मावलम्बीहरूलाई होच्याउने गरी, आक्रोशित बनाउने गरी, उनीहरूलाई उग्र बनाउने गरी, उनीहरूलाई सडक आन्दोलनमा पठाउने गरी मन्त्रीको तहबाट यस्तो खालको अभिव्यक्ति दिएपछि यसले नेपालमा धर्मयुद्धको बीजारोपण गर्यो भन्ने कुरा विश्लेषण राजनीतिक क्षेत्रमा भइरहेको छ। हुन त संसारव्यापी रूपमै धर्मयुद्धको सुरुवात भइरहेको छ। इजरायलमा यहुदीहरूले आफ्नो धर्मको निम्ति लडाईँ छेडेका छन्, प्यालेस्टाइनीहरूमाथि धमाधम युद्ध सुरु गरिरहेका छन्। चाहे इजरायलको युद्ध भनौँ, चाहे रुस र युक्रेनको युद्ध भनौँ, रुस र युक्रेनको युद्धमा पनि नेटो गठबन्धनले आफ्नो धर्मलाई नै प्राथमिकता दिएर उसले युद्ध छेडिरहेको छ, युद्धलाई उक्साउने काम गरिरहेको छ। मुस्लिम धर्मावलम्बीहरूले साउदी अरबतिरबाट युद्धको उद्घोष गरिरहेका छन्। नेपालबाट र भारतबाट हिन्दू धर्मावलम्बीहरू पनि सङ्गठित बन्ने र धर्मसापेक्ष मुलुकको रूपमा नेपाललाई स्थापित गर्ने प्रयासको रूपमा लाग्नुलाई अन्यथा मान्न सकिँदैन। यो सबै परिस्थितिको सिर्जना केले गर्यो भन्ने नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाएर वर्गयुद्धको थालनी गरेका राजनीतिक नेताहरूले, राजनीतिक पार्टीहरूले राजनीतिक यात्रालाई धार्मिक यात्रातर्फ रूपान्तरित गरेपछिको यो गतिविधि हो भन्ने कुरा स्पष्ट हुन्छ। नेपालमा नेकपा माओवादीले 10 वर्षसम्म सशस्त्र युद्ध के को लागि लडेको थियो? वर्ग युद्धको रूपमा सशस्त्र युद्ध लड्यो। वर्गीय समानताको निम्ति, वर्गीय शोषण अन्त्यको निम्ति नेकपा माओवादीले आन्दोलनको सुरु गरेको हो, त्यो पनि सशस्त्र आन्दोलनको सुरु गरेको हो। तर त्यो सशस्त्र आन्दोलनलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा यो देशमा जातीय आन्दोलनको बीजारोपण गरियो र धार्मिक आन्दोलनको बीजारोपण गरियो। यो देशलाई टुक्र्याउने गरिकन सङ्घीयताको पनि बीजारोपण गरियो। यी तीनवटै पक्ष नेपालमा जनयुद्धको सबैभन्दा ठुलो उपलब्धिको रूपमा नेकपा माओवादीले व्याख्या विश्लेषण गर्दै आइरहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसैलाई आफ्नो ठुलो उपलब्धि ठान्दै दाबी गर्दै आइरहनु भएको छ। यो उहाँहरूले ठान्दै आउनुभएको ठुलो उपलब्धिले देशमा ठुलो युद्धको वातावरण निर्माण गर्दैछ। यो युद्धको वातावरणलाई साम्य गराउन नेपालले सक्ने छैन। नेपालको सुरक्षा संयन्त्रले यो जो युद्धको वातावरण बन्दैछ देशभित्र, यसलाई साम्य बनाउन सक्ने अवस्था छैन। यसलाई साम्य बनाउन को आउनेछ त त्यति बेला? त्यति बेला होइन, आइसकेका छन् अमेरिकी सेनाहरू। एमसीसी सम्झौताको आवरणमा अमेरिकाबाट जो सुकै आए पनि एमसीसी सम्झौताको कार्यान्वयनको निम्ति जुनसुकै देशबाट जुनसुकै आवरणमा आए पनि एमसीसी कार्यान्वयनको निम्ति आएको हुँ भन्दा बित्तिकै उसलाई नेपाल सरकारले कुन देशबाट आएका हौ भनेर केरकार गर्न खोज्ने अथवा जानकारी माग्न खोज्ने अधिकार नेपाल सरकारलाई छैन। सम्झौताबाटै यो अधिकार नेपाल सरकारले गुमाएको छ। त्यसकारण नेपालमा युद्धको वातावरण बनिसकेको छ, त्यो पनि धार्मिक युद्धको वातावरण बनिरहेको छ, जातीय युद्धको वातावरण बनिरहेको छ। अब यहाँ राजनीतिक द्वन्द्वको वातावरण भन्दा धार्मिक द्वन्द्वको वातावरणले प्राथमिकता पाइरहेको छ, जातीय द्वन्द्वको वातावरणले प्राथमिकता पाइरहेको छ। यसलाई फलाउने फुलाउने र यसलाई अझ आगोमा घिउ थप्ने र यसलाई थप राँको बाल्ने काम संस्कृति मन्त्री सुदन किराँतीले गरिदिनु भएको छ। अब सुदन किराँती आफ्नो दाबी गर्दै हुनुहुन्छ, मैले जे बोलेको छु ठिक बोलेको छु, मैले गलत बोलेको छैन, मैले संविधान सम्मत ढङ्गले बोलेको छु भनेर उहाँले दाबी गर्दै हुनुहुन्छ। उहाँले आफूले गल्ती गरेँ, मैले गलत बोलेँ, यो बोल्न हुँदैन थियो भन्ने कोणबाट आफूलाई सच्याउने गरी अगाडि बढ्न खोज्नु भएको छैन। यसले पनि हिन्दू धर्म सापेक्ष आन्दोलनलाई उग्र बनाउने र आगोमा घिउ थप्ने काम गरिरहेको छ। फागुन 1 नजिक आउँदैछ, 2 महिना पनि छैन बाँकी। 2 महिना बाँकी नरहँदै गर्दा एकातिर दुर्गा प्रसाईले फागुन 1 देखि जनविद्रोहको उद्घोष गरेका छन्, अर्कोतिर लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 1 देखि नै युद्धको उद्घोष गरेको छ, अर्कोतिर नेकपा माओवादी केन्द्रले फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा मनाउने निश्चितै छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। नेकपा माओवादी धारका जति पनि राजनीतिक पार्टीहरू छन् ती सबै पार्टीहरूले फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएका छन् र सरकारले पनि जनयुद्ध दिवसको उपलक्ष्यमा फागुन 1 लाई सार्वजनिक बिदा समेत घोषणा गरिसकेको छ। गत वर्षदेखि गरिएको यो घोषणालाई नेकपा एमालेका अध्यक्ष केपी ओलीले तुरुन्त फिर्ता गर भनेर खबरदारी पनि गर्नुभएको छ, तर सरकारले त्यसतर्फ टेरपुच्छर लगाइरहेको छैन। यी सबै गतिविधिहरूलाई मध्यनजर गर्दा फागुन 1 नेपालको निम्ति निर्णायक आन्दोलनको, निर्णायक युद्धको प्रारम्भिक दिन हुँदैछ। युद्धको प्रारम्भ हुँदैछ, निर्णायक आन्दोलन उद्घोष गरिँदैछ। निर्णायक आन्दोलनले कहाँसम्म गन्तव्य लिने हो हेक्का राखौँ। फागुन 1 देखि नेपाल हिंसाको चपेटामा पर्दैछ। यहाँको हिंसात्मक गतिविधिलाई बाह्य शक्ति केन्द्रहरूले पनि निकै चनाखो भएर हेरिरहेका छन्। सम्भावना त्यतैतिर गइरहेको छ। जे नहुनु पर्थ्यो, नेपाली जनताले जे हुँदै नहोस् भनेर चाहेका थिए, त्यतैतिर नेपालका राजनीतिक दलका नेताहरूले नेपाल राष्ट्रलाई घिसारेर त्यही भुङ्ग्रोमा हाल्दैछन्। यदि नेपालका राजनीतिक दलका नेताहरूले अब लगभग 2 महिनाको समयावधि छ, यो 2 महिनाको समयावधिभित्र सबै राजनीतिक दलहरूको साझा एजेन्डाको रूपमा नेपालमा शान्ति कायम गरौँ। शान्ति कायम गर्नको निम्ति सबैले सबैको अस्तित्वलाई स्वीकार गर्ने, निषेधकारी मानसिकतालाई त्याग्ने, सधैँको लागि निषेधको मानसिकताबाट बाहिर आएर सबैले सबैको अस्तित्वलाई स्वीकार गर्ने गरिकन यो देशलाई समृद्धिको बाटोतर्फ कसरी लाने भन्ने सवालमा चिन्तनशील नहुने हो भने देश अब युद्धको भुङ्ग्रोमा जागिनबाट कसैले पनि रोक्न सक्ने अवस्था छैन। आगे राजनैतिक दलका सबै नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।